Hello guys, namaste. This is our third part of pyramid, and in this video we are going to solve the questions from 5A, and we will try to solve all the questions of creative section A, and in last video we will try to solve the creative section B. यो क्वेसन सोल्भ गर्नुभन्दा पहिला म बताइदिउँ कि यो पार्ट 1 र पार्ट 2 मा म केही क्वेसनहरू सोल्भ गरेको छु र पार्ट 1 मा यससँग रिलेटेड सबै बेसिक फर्मुलाज र बेसिक कन्सेप्टहरू म बताएको छु। त प्लिज पहिला त्यो भिडियो हेर्नु होला यदि तपाईँ नयाँ हुनुहुन्छ भने, या पहिलादेखि त्यो हेर्दै आउँदै हुनुहुन्छ भने यो इजिली बुझ्न सक्नुहुन्छ, किनकि यहाँ म फर्मुला एप्लाई मात्र गर्छु। त्यसैले प्लिज पहिला पार्ट 1 हेर्नु होला। र एउटा अझ कुरा बताइदिउँ कि यही असार 5 गतेदेखि 2081 साल 3 को महिना 5 गतेदेखि हाम्रो अनलाइन क्लास पनि स्टार्ट हुन गइरहेछ, जसमा तपाईँ सी म्याथ, ओपिटी म्याथ पढ्न सक्नुहुन्छ। र बिचबिचमा यदि तपाईँले साइन्सको न्युमेरिकलहरूमा पनि केही प्रब्लम छ भने साइन्सको न्युमेरिकलको पनि क्लासहरू बिचबिचमा गरिन्छ। बेसिकली हामीहरू सी म्याथ र ओपिटी म्याथ नै पढ्ने हो, तर तपाईँलाई प्रब्लम छ भने साइन्सको बेसिक फर्मुलाजहरू जुन छ, कन्सेप्टहरू छ न्युमेरिकल्सको लागि, त्यो पनि हामीहरू डिस्कस गर्नेछौँ। त अनलाइन क्लास यदि तपाईँ जोइन गर्न चाहनुहुन्छ भने 9811269725 यो नम्बरमा सम्पर्क गर्नुहोला, किनकि 5 गतेदेखि फेरि नछुटोस्। 5 गतेदेखि स्टार्ट हुन्छ, 5 र 6 दुई दिन, 5 गते र 6 गते दुई दिन हाम्रो डेमो क्लासहरू हुन्छ। अनि त्यसपछि 7 गतेपछि फेरि तपाईँहरूको एक्चुअल क्लासहरू स्टार्ट हुने हो। त्यसैले अनलाइन क्लासको लागि तपाईँ यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। अब हामीहरू आफ्नो टपिकमा छिर्छौँ। एससी पोइन्ट अफ भ्यूले यो पिरामिड कति इम्पोर्टेन्ट छ त्यो कुरा त म तपाईँले पहिला नै बताइदिएको छु। अनि क्वेसन पनि यस्तो जुन बुकमा दिएको छ 1 नम्बर 2 नम्बर 3 नम्बर गरेर सेम त्यस्तै क्वेसन सोध्ने हो। म यो त पहिला फिगर बनाएको छु, अब यसको क्वेसन लेखेर सोल्भ गरेर बताउँछु तपाईँहरूलाई। यहाँ हाम्रो 5 को एमा क्वेसन रहेको छ, in the square based pyramid given alongside the length of base is 16 cm and height is 6 cm। पहिला म के भनेको छु, पहिलादेखि सुरुदेखि सिकाइरहेको छु, म कम्पाउन्ड इन्ट्रेस्टदेखि नै सिकाइरहेको छु कि पहिला जुन गिभन कुरा दिएको छ यहाँबाट गिभन कुराहरू हामीहरू टिप्छौँ, त्यसपछि मात्र भित्र क्वेसन पढ्छौँ कि क्वेसनले के भनेको छ। र साथसाथै यो यदि थ्योरी क्वेसनहरू दिएको छ भने यो थ्योरी क्वेसनको लागि तपाईँले भिडियो नम्बर 1 हेर्नै पर्छ। त्यहाँ बेसी कुराहरू म डिस्कस गरेको छु र पहिला थ्योरी नै सोध्छ इक्जाममा। त अब सोल्युसन गर्छौँ र पहिला दिएको बेसी कुराहरू यहाँ मेन्सन गर्छौँ। Solution: in the square based pyramid given alongside the length of base, length of base दिएको छ, लेन्थ अफ बेस मिनिङ के त ए दियो, ए इक्वल टु कति 16 cm and the height, slant height फेरि भनेको छैन, हाइट भनेको छ, हाइट अफ पिरामिड। यहाँ त्यही स्लेन्ट भनेको भए यसले डिनोट गर्थ्यौँ। हाइट इक्वल टु कति छ त 6 cm दिएको छ। अनि यति कुरा मात्र गिभन हो। 1 नम्बरमा अब हामी हेर्छौँ के भनेको छ। 1 number, how many triangular faces are there in a square base pyramid? कतिवटा ट्रायङ्गुलर फेस हुन्छ त एउटा स्क्वायर बेस्ड पिरामिडसँग? त म पहिला भनिदिएको कि दुईवटा यताबाट र दुईवटा यताबाट हुन्छ। यहाँ फिगर छ, एउटा यो अनि ठ्याक त्यसको अपोजिट साइडमा एउटा हुन्छ र एउटा यो र यसको अपोजिटमा एउटा, चारवटा ट्रायङ्गुलर साइड्सहरू हुन्छ। त how many triangular faces are there in a square base pyramid? त there are 4 triangular faces in square based pyramid. एक नम्बरको क्वेसन सकिहाल्यो, एक मार्क आइहाल्यो। अब हामी इन्टर गर्छौँ 2 नम्बरमा। 2 नम्बरमा भनेको छ क्यालकुलेट the slant height हो। यहाँ हाइट भनेको थियो त हाइट त गिभन छ यहाँ। स्लेन्ट हाइट भन्ने बित्तिकै के सोध्यो हामीसँग त यल सोधेको हो। र स्लेन्ट हाइट, एक्चुअल हाइट र एउटा लेन्थ अफ बेस, यो तिनवटासँग म एउटा रिलेसन धेरै राम्रोसँग बताएको थिएँ। त्यो रिलेसन म यहाँ युज गर्छु फाइन्ड गर्नको लागि। अब here we know that के पढेको थियौँ त त्यसको formula L equal to A by 2 को होल स्क्वायर प्लस H square, यो थियो फर्मुला। अब हामीसँग यहीँ त यल सोधेको छ नि, त यल इक्वल टु यहाँ गर्न सकिन्छ रुट अन्डर, यहाँ स्क्वायर छ, स्क्वायरले यता पठाउँछौँ भने प्लस माइनस रुट हुन्छ, तर हामी जेनरली रुटै लेख्छौँ। ए बाई 2 को होल स्क्वायर प्लस H square equal to root under, अब ए मिन्स के? लेन्थ अफ the side, यो दिएको छ 16 by sorry चलिरहेको छैन, 16 बाई 2 को होल स्क्वायर प्लस अनि हाम्रो हाइट कति छ त? 6 को square equal to root under 8 square plus 6 square, 16 by 2 8 अनि स्क्वायर यो भयो 64 अनि यो भयो 36, यो आउँछ कति त? रुट अन्डर 100 अनि बाहिर आयो 10। त एलको भ्यालु कति भयो हाम्रो? एल इक्वल टु 10, मतलब स्लेन्ट हाइट कति आयो त हाम्रो? एल मतलब 10 आयो, sorry. Therefore slant height L equal to 10 cm। यहाँसम्म यो फर्मुलाबाट फाइन्ड गरेको। अब थर्डमा हेर्छौँ के सोधेको छ त। थर्डमा भनिरहेछ find the lateral surface area of the pyramid, find the lateral surface area of the pyramid. 3 number lateral surface area, यसले यसैले डिनोट गरेँ म, इक्वल टु what. त लेटरल सर्फेस एरियाको फर्मुला अब तपाईहरुले याद हुनु पर्यो। यो पनि इन्ट्रोडक्सन पार्टमा भनेको छु। लेटरल सर्फेस एरिया भन्नुहोस् या area of four rectangular surfaces भन्नुहोस्, सरी फोर रेक्टेङ्गुलर होइन फोर ट्रायङ्गुलर सर्फेसेस, किनकि ट्रायङ्गुलर नि फोर हुन्छ, ट्रायङ्गुलर फोर हुन्छ। त फोरवटा ट्रायङ्गलको भन्छ या लेटरल सर्फेस एरिया भन्छ, कुरा सेम हो। यसको फर्मुला 2AL हामी पढिहालेछौँ। त 2 मल्टिप्लाई ए, ए मिन्स के हो त? Length of the side means 16 दिएको थियो, यल हामी यहाँ क्यालकुलेट गरिहालेछौँ। अब यो कति आउँछ? 32 अनि 20, यो भयो कति हो? CM square. Lateral surface area formula त आउनु पर्यो। सरी 4 नम्बरमा अब हेर्नु अब के सोधेको छ। फोरमा लेटरल सर्फेस एरियासम्म त भयो। Find the total cost of painting all the faces of the pyramid at Rs 5 per 20 square centimeter. Clear अलिकति देखिन। Find the total cost of the painting all the faces of the pyramid at Rs 5 per 20 square centimeter. यहाँ के भनेको छ, अब पुरै पिरामिडमा मान्नु पेन्ट गर्नु छ भने कति कस्ट अब तिर्नुपर्छ। पहिला यतिकै बुझौँ यो के दिएको छ, यसपछि हेर्छौँ। पहिला यति कुरा मात्र बुझ्नु कि टोटल कस्ट फाइन्ड गर्नु छ टोटल पिरामिडमा पेन्ट गर्दाखेरि। त टोटल अब पिरामिडमा पेन्ट गर्नुको मतलब त्यसको साइडहरू पनि त्यो पेन्टिङ हुन्छ, साइड्समा पेन्टिङ हुने हो। त अब यसमा सोच्नु पऱ्यो साइड कतिवटा त, साइड कतिवटा त यहाँ चारवटा त यो ट्रेङ्गुलरै फेस छ। यहाँ हेर्नुहुन्छ भने चारवटा त यहाँ ट्रेङ्गुलर फेस नै छ, चारवटा ट्रेङ्गुलर फेस र एउटा यो के हो, एउटा स्क्वायर फेस, टोटल पाँचवटा फेस छ। यसको मिनिङ यो हो कि टोटल सर्फेस एरियामा पेन्टिङ गर्दा कति खर्च लाग्छ त्यो निकाल्नु छ हामीहरूलाई, टोटल सर्फेस एरिया। त टोटल सर्फेस एरियाको खर्च निकाल्नुभन्दा पहिला टोटल सर्फेस एरिया थाहा हुनु पर्यो, किनकि टोटल कस्ट हामी यसै पनि बुझ्न सकिहाल्छौँ। Total cost is equal to area into rate पढेकै हो, एरिया इन्टु रेट पढेको। यहाँ रेट त दिएको छ, यहाँ रेट गिभेन छ 5 per 20 square centimeter rate given छ। अब हामीले मात्र एरिया फाइन्ड गरिदिनु छ, एरिया जसो तसो गरेर एरियामा एरिया फाइन्ड गरिहाल्यो भने रेटले मल्टिप्लाई गरेर निकाल्न सक्छौँ। तर टोटल सर्फेसमा भनेको छ त हामी टोटल सर्फेस एरिया पहिला फाइन्ड गर्छौँ। त टोटल सर्फेस एरिया म टिएसए लेखेँ, total surface area is equal to यसको पनि फर्मुला के हो, A square plus 2AL। अब ए हाम्रो छ 16, 16 को square plus 2 multiply A 16 multiply L भर्खरै फाइन्ड गरेको 10, या डाइरेक्ट तपाईँ 320 यहाँ एड गर्न सक्नुहुन्छ, किनकि यो पनि फोरवटा रेक्टेङ्गुलर फेसेस 2AL को भ्यालु निकालेकै हो। 16 को स्क्वायर प्लस 322, 256 प्लस 320, यो कति आउँछ 32576, 576 आउँछ। यो भयो के त सिएम स्क्वायर। अब एरिया त फाइन्ड भइहाल्यो। अब यहाँ प्रब्लम हुन्छ के त रेट। अब रेट कसरी फाइन्ड गर्नु, किनकि ए इन्टु are त हाम्रो फर्मुला हो नि, ए इन्टु are. त यहाँ हामीहरू हेर्छौँ रेट फाइन्ड गर्नुको लागि के भनेको छ, Rs 5 per 20 square centimeter, Rs 5 per 20 square centimeter, Rs 5 per 20 square centimeter मतलब 20 cm square यस्तो भनेको छ। यसरी तपाईँ यसरी पनि लेख्न सक्नुहुन्छ, Rs 5 is equal to अब 20 cm square लेखिदिनु इजीको लागि। अब हामीले अब सोच्नु पऱ्यो के निकाल्नु छ यहाँ त। त 576 cm स्क्वायरको लागि फाइन्ड गर्नु छ कति रुपिज हो। त पहिला 1 cm स्क्वायरको लागि यहाँबाट निकालिहाल्नु, आउँछ कति RS 5/20, किनकि यहाँ 1 लेख्ने बित्तिकै यो यहाँ आएर 20ले डिभाइड हुन्छ। अब हामीले टोटल कतिको लागि निकाल्नु छ त 576 अनि cm स्क्वायरको लागि, त यो 5/20 यहाँ छँदैछ अनि मल्टिप्लाई 576 भयो। अब यसलाई गर्दा एकचोटि म क्यालकुलेसन गरेर देखिरहेको छु कति आउँछ। 5 multiply 576 divide by 20, यो आयो 144, मतलब RS 144 equal to 576 cm square। मतलब टोटल पेमेन्ट कति गर्नुपर्छ त? Total cost of painting all the faces is equal कति त 144, RS 144 भयो त हाम्रो एन्सर। यसरी फाइन्ड गर्न सक्नुहुन्छ। यहाँ फेरि क्वेसनले भनेको छ a square based solid pyramid has length of base। पहिला जे दिएको छ पहिला म त्यसलाई यहाँ एकचोटि लेखौँ। गिभन एकछिन सोल्युसन गिभनमा दिएको छ solid pyramid has length of base a equal to 18 cm र हाइट, फेरि स्लेन्ट हाइट भनेको छैन, खालि हाइट भन्यो त इक्वल टु 12 cm भयो। अब भने 1 नम्बरमा what does PQ represent in the pyramid, PQ के रिप्रेजेन्ट गरिरहेको छ त्यो फिगर दिएको छ, म सो गरिरहेको छु। यही हाम्रो यहाँ पिरामिड दिएको छ बुकमा, यसमा भनिरहेको छु PQ के रिप्रेजेन्ट गर्छ। यहाँ त सुरुकै भिडियोमा भनिरहेको छु, म त्यसमा सब कुरा बताएको छु। PQ यहाँ स्लेन्ट हाइट रिप्रेजेन्ट गर्छ। PQ के रिप्रेजेन्ट गर्यो त slant height. 1 number PQ represents the slant height। त्यसैले यो क्वेसनको एन्सर दिनको लागि नि 1 नम्बरको तपाईँले बेसिक जान्नै पर्छ र त्यो बेसिक फर्स्ट भिडियोमा कुरा गरिहालेछु स्लेन्ट हाइट। अब भनिरहेको छ 2 नम्बरमा what is the length of the slant height। अब लेन्थ अफ स्लेन्ट हाइट के हो? लेन्थ अफ स्लेन्ट हाइट निकाल्न भनिदियो यल, त यलको लागि फर्मुला फेरि त्यही जुन भर्खरै हामी फाइन्ड गरेको त्यो फर्मुलाबाट निकाल्छौँ। Now we know that L square is equal to a by 2 को L square plus H को स्क्वायर। यहाँबाट यलको भ्यालु फाइन्ड गर्नु छ त L equal to root under a by 2 को whole square plus h square। अब रुट अन्डर हामीले यल कति दिएको छ यसमा त 18, 18 बाई 2 को होल स्क्वायर प्लस एच कति छ त 12, सरी यहाँ 12 को स्क्वायर लेख्नु पऱ्यो रुट अन्डर। अब 18 बाई 2 9 को स्क्वायर प्लस यो 12 को स्क्वायर, यो भयो root under 81 plus 144। यो सायद रुट अन्डर 225 आउँछ होला, एड गरेर हेर्नु होला। अनि यसलाई निकाल्दा बाहिर कति आयो त 15 cm L। Therefore slant हाइटको कुरा भयो। धेरै इजी च्याप्टर यो, खालि फर्मुला तपाईँलाई याद हुनु पर्यो। स्लेन्ट हाइट यल इक्वल कति भयो त 15 cm। अब त्यसपछि भनिरहेछ calculate the area of triangular faces. Calculate the area of triangular faces, भर्खरै भनेको नि एरिया अफ ट्रायङ्गुलर फेसेस भनोस् या एलएसए भनोस्, पुरा सेम हो। त्यसको फर्मुला के भयो 2AL 2 into ए हाम्रो माथि दिएको छ 18 इन्टु एल, एल कति हो त 15, मल्टिप्लाई गर्नु, मल्टिप्लाई 15। अब यहाँ मल्टिप्लाई गरेर हेर्नु होला, जति आयो त्यति एन्सर भयो। अब 4 नम्बर सेम मल्टिप्लाई त गर्न सक्नुहुन्छ, क्यालकुलेटरबाट गर्ने हो। Find the total cost of painting all the faces of the pyramid. यो 2 इन्टु 18 मल्टिप्लाई, म मल्टिप्लाई गरेर लेखिदिइरहेको छु, फेरि 540 भयो cm square. अब यसमा सेम पुरानो क्वेसन जुन पहिला प्रिभियस गरेको त्यही क्वेसन जस्तो यहाँ भनिरहेछ। Find the total cost of painting all the faces of the pyramid RS 3 per 16 square cm। मतलब यस्तो भनेको छ RS 3 is equal to कति त 16 cm square, square cm भन्नु मतलब 13 बाई 16 cm square हो। त अब यहाँबाट पनि तपाईँ निकाल्न सक्नुहुन्छ 1 cm स्क्वायरको लागि, त यो भयो RS 3 by 16, यो 1 को लागि आयो। त अब 1 इन्टु कति 50 540, त 540 cm square 3 by 16 multiply 540 RS। अब 3 इन्टु 540 गरेर 16 डिभाइड गर्दा कति आयो? 101 divide by 25 RS आयो कति त? 540 cm square भयो एन्सर। यो कसको लागि भयो त? एलएससीको लागि। यो त एलएससीको लागि फाइन्ड गरिदिएँ म, होइन? एलएससीको लागि फाइन्ड गरिदिएँ, अहिले छोडिदिनु, यो एलएससीको लागि फाइन्ड गरिदिएँ म। तर यहाँ टोटल सर्फेस भनेको छ नि, टोटल कस्ट त टोटल सर्फेसको लागि निकाल्ने हो। तर यहाँबाट रेट हामी फाइन्ड गऱ्यौँ नि, रेट कति आयो त? आरएस 3 बाई 16 यति आयो, हाम्रो रेट आयो। त अब टोटल सर्फेस एरिया पहिला फाइन्ड गरिहाल्नु, A square plus 2 AL। A square हाम्रो कति थियो त? 9को स्क्वायर प्लस 2 एएल फाइन्ड गरेको 540, 81 plus 540, sorry, 81 plus 540, म एड गरिरहेको छु यता। 540 आउँछ कति? 621 आयो। टिएसए 621 cm square आयो। त नाउ गरेर अब total cost equal to A into R पढ्नु भएको छ। टोटल कस्ट ए हाम्रो छ कति? 621 इन्टु are भयो 3 बाई 16। त 621 मल्टिप्लाई 3, जसरी पनि फाइन्ड गर्न सक्नुहुन्छ आफ्नोमा, 116.43 यति आरएस आयो। अब तल तपाईँ यसो कमेन्ट गर्न सक्नुहुन्छ, this what, यसरी फाइन्ड गर्न सक्नुहुन्छ। जरुरी छैन यो फाइन्ड गर्नुहुन्छ, तर यो त फाइन्ड गर्नै पर्छ टोटल सर्फेसको लागि। कुनै कुनै क्वेसनमा तपाईँलाई अब खालि एलएससीको लागि पनि निकाल्न सोध्न सक्छ, त यसरी निकाल्नु होला। अब हामी हेर्छौँ next question, C number. C नम्बरमा हाम्रो यहीँ क्वेसन रहेको छ, the height and the slant height of the square based pyramid made of paper RS यति दिएको छ, सरी, सिएमसिएममा दिएको छ। मतलब के गिभन चाहिँ पहिला त्यो हेरिहाल्नु। The height मतलब यहाँ चाहिँ दिइहाल्यो 12 centimeter, the slant height, slant height दिइहाल्यो कति? 13 cm। Slant मतलब के? यल, र हाइट मतलब खालि एच। दुईवटा कुरा दियो, एच र यल। अब यहाँ भइरहेछ write the relationship between A, H and slant height, find the length of the pyramid, find the lateral surface area। यो सब कुराहरू म यहाँ फाइन्ड गरिरहेको छु। क्वेसन तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। अब यो क्वेसनमा लेख्दिनँ, डाइरेक्ट म यसलाई सोल्भ गरिरहेको छु। पहिला यहाँ चेक गरिहाल्नु के के दिएको छ, हाइट र स्लेन्ट हाइट। सी नम्बरमा गिभेन के छ, म अब रफली डाइरेक्ट गरिदिइरहेको छु, तपाईँहरू आफ्नो ल्याङ्ग्वेज मिलाएर गर्नु होला। यहाँ हाइट हामीले दियो कति? हाइट दिएको छ 12 सेन्टिमिटर, स्लेन्ट हाइट दिएको छ 13 सेन्टिमिटर। अनि 1 आवरमा निकाल्न के भन्यो? Write the relationship among the length of the base, height र स्लेन्ट हाइट। रिलेसनसिप निकाल्नु छ। रिलेसनसिप के हुन्छ? L square equal to A by 2 whole square plus H square। A हाम्रो के त relation, the relationship between A, H and L is this। यही रिलेसन भयो, मतलब फर्मुला एउटा डेभलप गर्नु छ। 2 number, find the length of base of pyramid। Length of base of pyramid मतलब तपाईँलाई बी फाइन्ड गर्नु छ। हेर्नु, तपाईँसँग यल यहाँ गिभेन छ, यलको भ्यालु यहाँ पुट गर्नु, एच यहाँ दिएको छ र यहाँबाट ए फाइन्ड गरिहाल्नु छ, इजी। त यही फर्मुलाबाट ए तपाईँ फाइन्ड गर्न सक्नुहुन्छ। अब find the lateral surface area। अब तपाईँसँग यल छ, ए छ र एच छ। त लेटरल सर्फेस एरियाको लागि 2AL use गरेर निकाल्न सक्नुहुन्न? निकाल्न सक्नुहुन्छ। Find the cost of the paper, अनि यो कस्ट अफ पेपरवाला त निकाल्न सक्नुहुन्छ। टोटल कस्ट भनेको छ, टोटल सर्फेस एरिया निकाल्नु अनि रेटले मल्टिप्लाई गर्नु आउँछ। मलाई लाग्छ सी नम्बर गर्न सक्नुहुन्छ, त्यस्तै डी पनि गर्न सक्नुहुन्छ, डी पनि सेम यस्तै छ। त म डाइरेक्ट अब 6 नम्बर स्टार्ट गर्छु 6देखि, किनकि यो 5को एबिसिडीहरू सिमिलर छ, एकचोटि प्र्याक्टिस गर्नु होला। अब 6 नम्बरमा स्टार्ट गरेँ ल, ठिकै छ। म 5को डी पनि बताइदिइरहेको छु। ल, 5को डीको पनि हेर्नु, यहाँ फिगर हेर्नुहुन्छ भने यहाँ तपाईँले हरेक कुरा गिभेन छ। हाइट दिएको छ र स्लेन्ट हाइट दिएको छ, हाइट दिएको छ र स्लेन्ट हाइट यल दिएको छ, यो दुईवटा कुरा। त find the length of base of pyramid find गर्नु छ। त यही फर्मुलाबाट यल र यहाँ छ भने ए फाइन्ड गर्न सक्नुहुन्छ। Compare between the area of base and area of triangular faces भनेको छ। एरिया अफ बेस र एरिया अफ ट्रायङ्गुलर फेसेस तपाईँलाई कम्पेयर गरेर निकाल्नु छ। त एरिया अफ बेस फाइन्ड गर्नु, फेरि area of triangular faces find गर्नु र हेर्नु को कतिले बढी छ, त्यही हो कि कम्पेरिजन। 5को डी अब सक्नुहुन्छ। अब म डाइरेक्ट 6 स्टार्ट गरेँ। अब यहाँबाट क्वेसन रहेको छ, A metallic base pyramid is given alongside. एउटा तपाईँले यहाँ पिरामिड गिभन छ भनिरहेछ। पहिला define square base pyramid definition लेख्नु छ एउटा। Find the vertex height of the given pyramid. Vertical, sorry, vertical height कुन हो त? भर्टिकल मिन्स त्यही भर्टेक्सबाट ड्र गरेको। भर्टिकल मतलब यो हाम्रो के भयो त? सिधा हाइट। यहाँदेखि यहाँसम्म कुन त? यो सिधा जुन हाइट तानिएको छ नि, यसलाई हामी के भन्छौँ त? भर्टिकल हाइट भन्नु या एच भन्नु, कुरा सेम हो। अनि 3 नम्बरमा calculate the volume of pyramid. Volume of pyramid find गर्नु छ। If 1 cm cube of the metal weight 5 gram, find the mass of the pyramid. Mass of the pyramid find गर्नु छ। यहाँबाट पहिला माथिदेखि हामी स्टार्ट गर्छौँ। 1 नम्बरमा गिभन छ पहिला define the square base pyramid. Square based pyramid, यसको डेफिनेसन तपाईँ पनि लेख्न सक्नुहुन्छ। A pyramid is a solid, एउटा सलिड हो, having a square base, having a square base and triangular faces, and triangular faces. यही कुरा त हामी देखिरहेको छौँ सुरुदेखि। त्यो भयो हाम्रो त स्क्वायर बेस पिरामिडको डेफिनेसन। 2 नम्बरमा find the vertical height of the given pyramid. Vertical height हामीले फाइन्ड गर्नु छ। यो 16 cm दिएको छ। त यसको लागि हाम्रो बेस मतलब A equal length of base 16 cm दिइहाल्यो र length L, sorry, slant height L equal to 10 cm दिएको छ। त त्यही formula L square equal to A by 2 को होल स्क्वायर प्लस एच स्क्वायर। यसबाट फाइन्ड के गर्नु छ त हामीलाई? भर्टिकल हाइट मतलब एचको भ्यालु निकाल्नु छ। एचको भ्यालु निकाल्नु, यो एच यहाँ पोजिटिभ रहन्छ त यसलाई यता पठाइदियो त पठाउनुहुन्छ भने L square minus A by 2 को whole square equal to H square. अब यहाँ चाहियो त स्क्वायर यता आएर रुट भइहाल्यो त L square minus A by 2 को whole square equal to H. यहाँ लेखौँ या यहाँ लेखौँ, कुरा सेम हो। त सिधा गरिदिएमा H equal to root under L square. अब यल हामीले गिभन थियो कति त? 10 को स्क्वायर माइनस ए थियो कति? 16 बाई 2 को होल स्क्वायर। अब यो भयो 10 को स्क्वायर माइनस 8 को स्क्वायर, 100 माइनस 64 आयो 36, 36 को बाहिर 6, ल हाइट कति आयो त? 6 cm। यसरी हाइट फाइन्ड गर्न सक्नुहुन्छ। थर्डमा सोध्यो calculate the volume. Third नम्बरमा के त? भोल्युम। भोल्युमको formula 1 by 3 A square into H, 1 by 3 into A square, 6 को स्क्वायर इन्टु एच। ओ सरी, ए हाम्रो कति छ? 10 नि छ। ए भयो 16 को स्क्वायर इन्टु एच 6 भइहाल्यो। क्यालकुलेसन गर्नुहुन्छ, भोल्युम आउँछ के त? सिएम क्युबको फर्ममा। यो गर्दा एप्रोक्सिमेट आउँछ 512 cm cube. अब 4 नम्बर भनिरहेछ 1 cm cube of the metal weight 1 cm cube is equal to 5 gram. त find the mass of the pyramid. Mass of the pyramid cm cube, 1 cm cube बराबर यति, त 512 cm cube बराबर कति? त 512 मल्टिप्लाई 5 गर्नु, मल्टिप्लाई गर्दा कति आयो त? 2560 ग्राममा छ, यो पनि ग्राममा। चाहनुहुन्छ भने 1000ले डिभाइड गरेर केजीमा चेन्ज गर्न सक्नुहुन्छ। यसरी फाइन्ड गर्न सक्नुहुन्छ 6 को ए नम्बर।